धार्मिक तथा सांस्कृतिक महत्त्वको गाई जात्रा भक्तपुरमा मुलुकमा अन्य भागमा मनाउने भन्दा भिन्न र मौलिक शैलीमा मनाएको छ। भक्तपुरमा गाई जात्राको प्रमुख आकर्षण घिन्ताङ्किसी र माघ फ्याक नाच भएकाले गाई जात्रा हेर्न भिड लागेको छ। शोकलाई हाँसोमा परिवर्तन गर्ने प्रतीकात्मक अर्थ र सन्देश बोकेको पर्वका रूपमा भक्तपुर नगरको गाई जात्रालाई लिइन्छ। मृतकका घरबाट गाई निकाल्दा आफन्त मृतकहरूको सम्झनामा रुनुपर्ने परम्परा एकातिर छ भने अर्कोतर्फ विभिन्न खालका हास्यव्यङ्ग्य र ख्याल ठट्टा सहितका झाँकी नगर परिक्रमा गरी भक्तपुरमा गाई जात्रा मनाइन्छ। भक्तपुरको गाई जात्राको मुख्य आकर्षण घिन्ताङ्घिसी नाच हो। अर्को आकर्षण मृतकको सम्झनामा नगर परिक्रमा गरिने तहसा अर्थात् तहमचा हो। घिन्ताङ्घिसी नाचसँगै तहसालाई परिक्रमा गराए मृतकलाई स्वर्ग जाने बाटोमा भएका अप्ठ्यारो हट्ने जनविश्वास छ। भक्तपुरमा कुमाले समुदायले भने मृतकको आत्माको शान्तिको लागि माटोको गाई बनाएर नगर परिक्रमा गराउँछन्। गाईसँग मृतकको स्मृति झल्काउने करुण रस प्रधान गीत लीला, रामायण र श्रीकृष्ण लीला पनि प्रदर्शन गरिन्छ। गाई जात्राको दिन विधि वत्रुपमा गाईलाई परिक्रमा गराएर मृत आत्माहरू सजिलैसँग स्वर्गलोकमा पुग्छन् भन्ने धार्मिक विश्वास छ। गाई जात्राको दिन स्वर्गमा ढोका खुल्ने र मृतकका आत्माले गाईको पुच्छर समातेर बैतडी नदी पार गरी स्वर्गालोकमा पुग्छ भन्ने धार्मिक विश्वासले गाई जात्रा निकाल्छन्। भक्तपुरमा स्थानीय लाकोलाछे टोलबाट भैरवनाथको र खलाबाट नकिन्चु अजिमाको ताहसा निकालेपछि गाई जात्रा सम्पन्न गरिन्छ। भक्तपुरमा गाई जात्रा कृष्णाष्टमीसम्म 9 दिन 8 रात मनाइन्छ। All Nepal Roadshow Education Fair, Butwal, 14th August 2025. Time 10 a.m. to 2 p.m. Venue Level 3, Lumini Digital Arts Building, Milan Chowk, Butwal. Contact 98570 39614. Study in Australia, New Zealand, UK, USA, Canada. Kangaroo Education Foundation, Butwal.